कविताको शीर्षक मैले दिएको छु हल्लिएको धरातल। धरातलको आयु भन्ने भाइ, यसको सर्जक भाइ हुनुहुन्थ्यो निरज थापा, उहाँ आउनु भएन। उहाँले चाहिँ धरातलको आयु भनेर लेखिसक्नुभएको छ। धेरैले चर्किएको भुइँ गर्न बिरा होइन, चर्किएको भुइँ धेरैवटा गर्न बिराएको हो। र त्यस्तै मैले चाहिँ के राखौँ भन्दा चाहिँ हल्लिएको धरातल राखेको छु यो कविता, मेरो कविताको शीर्षक। यही आन्दोलन, जाति, अस्तित्व, अस्मिता, यही हाम्रै पीडा, जातीय पीडामाथि नै केन्द्रित छ यो मेरो कविता स्वर। एउटा तन्देरी घाम मेरो घरको छप्पर छप्पर दगुरी बस्छ। एउटा तन्देरी घाम मेरो घरको छप्पर छप्पर दगुरी बस्छ र एक मुठी न्यानो उज्यालो नदिकन चटक्कै अस्ताउँछ। मेरो एउटा वयस्क आशाको रुख, एउटा वयस्क आशाको रुख थाहा नपाई बुढो भएछ। सम्भावनाको पातहरू तुइन थालेछन्। रुखका हाँगा हाँगामा अनि त्यसको फेदमा तलतिर कराउँदै थिए जुलुसका कागहरू, नाराका रुपीहरू अनि धरनाका ढुकुरहरू। एउटा वयस्क आशाको रुख थाहा नपाई बुढो भएछ, सम्भावनाको पातहरू तुर्दै जाँदैछन् रुखको हाँगा हाँगामा अनि त्यसको फेदमा तलतिर कराउँदै थिए जुलुसका कागहरू, नाराका रुपीहरू अनि धरनाका ढुकुरहरू। सपनामा धतै रहन्छे शहीदकी स्वास्नी, सपनामा धतै रहन्छे शहीदकी स्वास्नी र खोजिरहन्छे पतिको न्यानो अँगालो। सपनामा धतै रहन्छे शहीदकी स्वास्नी र खोजिरहन्छे पतिको न्यानो अँगालो। त्यही अँगालोको कोरिडोरमा कुदिरहन्छ कुदिरहन्छ उसको 1.5 वर्षको नाबालक छोरो। त्यही अँगालोको कोरिडोरमा कुदिरहन्छ कुदिरहन्छ उसको 1.5 वर्षको नाबालक छोरो। यति बेला छोरा के गर्दै होला, पिँढीमा बसेर के के कुरा गर्दो हो खोइ बाबु भनेर। पारी डाँडाको गाउँमा बजिरहेछ एउटा धमिलो शोकधुन। यतिखेर चरक्कै चर्किन्छ कञ्चनजङ्घाको छातीको करङ। यतिखेर चरक्कै चर्किन्छ कञ्चनजङ्घाको छातीको करङ। कसले पल पार्यो कञ्चनजङ्घाको छाती? कसले पल पार्यो कञ्चनजङ्घाको छाती? मन दुखेकै छ मनभरि, वन डढेकै छ वनढडी। मन दुखेकै छ मनभरि, वन डढेको छ वनैभरि। एउटा कथित न्यास्रो अभिव्यक्ति, एउटा कथित न्यास्रो अभिव्यक्ति कविको, लेखकको, कलाकारको, गायकको, चित्रकारको, शिल्पकारको, हरेकको हरेकको। कसले फुटायो छर्लम छुर्लुम एकताको ऐना? कसले फुटायो छर्लम छुर्लुम एकताको ऐना? टोप कसले चलायो पहाडको टोप? कसले च्यात्यो पहाडको टोपी? कसले च्यात्यो पहाडको टोपी? टोपीको इतिहास थाहा छ के तिमीलाई? पुर्खाको चिनारी हो टोपी, आत्मा सम्मानको दसी हो टोपी। पानी बिनाको माछा जस्तै हाम्रो बचाइको सार्थकता।
पानी बिनाको माछा जस्तै हाम्रो बचाइको सार्थकता, मुर्दा मुर्ता निस्सार जीवन कठै बरा। ए लौ न है लौ निल्नै आँट्यो, ए लौ न है लौ निल्नै आँट्यो अगाएको अजिङ्गरले भोको पात। ए लौ न है लौ निल्नै आँट्यो अगाएको अजिङ्गरले भोको पात गुहार गुहार। ए लौ न है लौ खर्लाप्पै खाइसक्यो भोको सुर्साले पहाडको तेजिलो घाम गुहार गुहार। ए लौ न है लौ खर्लाप्प खाइसक्यो सुर्साले भोको सुर्साले पहाडको तेजिलो घाम गुहार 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 गुहार। धन्यवाद।